कानुनलाई मौका दिएको गरेन। के हो यो? यस्तो हुन्छ। यिनीहरूले के गरे हिजोका दिनमा कति रुनुभयो आएर, अनि सहकारी मन्त्रीलाई अहिलेसम्म चासो नभए हो यो प्रधानमन्त्रीलाई यत्रो जनशक्ति देख्दा पनि कुनै चासो होइन भने अब के गरौँ, यहाँबाट अगाडि बढौँ। उताबाट यो दुई लाइन लगाउनुहोस्, उतापट्टि जानुहोस्, दुई लाइनबाट उतापट्टिबाट लाइन लगाएर अब हामी अगाडि बढ्नुपर्छ। के गर्नुपर्छ? अगाडि बढेर सिंहदरबार माइती घर हुँदै सिंहदरबार जाने। तयार हो? माइती घर जान तयार हो? ल सबै यहाँबाट यहाँबाट निकाल्नुहुन्छ कि माइती घर जाने? यिनलाई माइती घर लिएर जानु पर्यो। यिनलाई माइती घर के गर्नु पर्यो?
सम्पूर्ण सहकारी पीडितहरू अब तपाईँ हामी यहाँ हेरेर मात्रै बस्ने होइन, सबैजना अगाडि बढ्नुहोस् त। अगाडि बढ्नुहोस्, यो गेट हाम्रो हो, यो समस्याग्रस्त तपाईँ हाम्रो हो, यी दलालहरूको होइन। यी दलालहरूलाई संरक्षण दिने काम नगर्नुहोस्। नेपाल प्रहरी फेरि यो ठाउँमा फेरि के त युद्ध होला, अहिले भन्दैछु मैले, तपाईँलाई अग्रिम जानकारी दिन चाहन्छु। यो ठाउँ हाम्रो हो, यो समस्याग्रस्त हाम्रो हो, यो लाखौँ पीडितको हो। त्यसै गरी गेट खोल्नुहोस् त, राम्रोसँगले मैले बोल्दैछु, तपाईँले गेट खोलिहाल्नुहोस्। नेपाल प्रहरी छिटो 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 खोल्नुहोस्, हामी अगाडि जान्छौँ। यी दलाल भ्रष्टहरूलाई पाल्न पाइन्छ, यी दलाल भ्रष्टहरूलाई संरक्षण दिन पाइन्छ। यो समस्याग्रस्त हाम्रो हो, समस्याग्रस्तका दलालहरूलाई निकाल्नुहोस्। सबै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हेलो अगाडि बढ्नुहोस्, सबै अगाडि बढ्नुहोस्। यहाँ कसले के गर्छ, अगाडि बढ्नुहोस्। म आउँछु फेरि, म आउँछु, त्यहाँ जम्प गरेर आउँछु म। हेर्नुहोस्
दृश्य बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयको दृश्य हो, जहाँ सहकारी पीडितहरू आज यस व्यवस्थापन समितिको कार्यालयमा भेला हुँदै आफ्नो बचत फिर्ताका लागि समितिले जुन हिसाबले काम गर्नु गर्नुपर्ने थियो त्यो सफलता नदेखाएको भन्दै उनीहरू
थाहा छ हामीलाई, त्यो हामी कहिले गर्दैनौँ।
तिमीहरूलाई बुझ्नु पर्यो, सरहरूलाई बुझ्नु पर्यो होइन,
हामी सुरक्षित गरौँ।
तर एक आउँछ हामी सबै दाजुभाइ हो, यसो गरेर समस्या बुझ्नु पऱ्यो क्या तपाईँहरूले, होइन?
सरलाई चाहिँ बुझ्नु पर्यो। अनि होइन, हामी पैसा नभएर कस्तो कस्तो भएछ हेर्न, हामीलाई त आउनु परेर आगो लाउँदैन, उनीहरूलाई पिट्ने पनि आएको होइन, हामी चोर्ने पनि आएको होइन,
यता दिदीबहिनी आएको छ, झगडा छ, हिँडिया छ, त्यस्तो भएन नि त। हामी त्यसै खुसी रहेको छैनौँ क्या, समस्या भएर आएको है।
दाइ हजुरको समस्या छ, म पनि हजुर समस्या भएकै मान्छे हो होइन।
हाम्रो पैसा फिर्ता चाहियो भनेर कराउन आएको, पैसा चाहियो हामीलाई।
त एटलिस्ट मेरो बुझाइ के भने हामीले हाम्रै सम्पत्ति नोक्सान नगरौँ, किन त्यो भित्र पेपर हाम्रा पेपर छन्, हाम्रा डकुमेन्ट छन्,
थाहा छ हामीलाई, थाहा हो त्यो हुन्छ, हामी नै गर्न दिँदैन।
त्यस्तो हुँदैन, हुँदैन, आगो लाउने होइन हामी,
त्यही नगर्न दिँदा म त्यही रोकिरहेको क्या, त्यो नगरौँ।
तपाईँ जस्तो हामी सुरक्षाकर्मीको मान्छे हौँ, 22-35 वर्ष डकुमेन्ट ती साथीले गरेर नम्बर मात्र के भने नि कुरो चाहिँ नि सम्बन्धित व्यक्तिसँग कुरा गर्नु पाउँ भन्ने मात्रै
आगो लाउने भनेर आएको होइन, पिट्ने भनेर आएको हामी, आगो लाउने आउने आएको होइन हामी।
हो त्यही हो।
होइन।
म एउटा कुरा पनि गरेको होइन,
हजुरलाई हजुर मेरो कुटेर समस्या
सुन्नु नि दाइ, सुन्नु, मैले एउटा कुरा पनि गरेको, यहाँ मान्छेहरू भित्र गएर आइसक्यो, कोही छैन त्यहाँनिर, एउटा पनि त्यो के अरे
हामीलाई पैसा चाहिएको छ।
छैन।
न्यायाधीश अध्यक्ष छ, कोही पनि छैन।
सुरक्षाकर्मीको ठुलो मात्रै भन्ने
यिनीहरूको राजीनामा चाहियो हामीलाई होइन, आएकै छैन उनीहरू, किन उनीहरूलाई थाहा थियो आज आन्दोलन हाम्रो भन्ने।
अस्ति
सुरु मात्र यो
जहिले प्रहरी प्रशासनको पहरामा माथि बसेर ठग्ने हो। तपाईँहरू जस्तै हामी पनि नेपाली हो के, तपाईँहरूको जस्तो परिवार हाम्रो पनि छ। प्रहरीले समन्वय गरिदिनु न। नेपाली जनताको पक्षमा नेपाल प्रहरी कहिले पनि नबस्ने हो यार। नेपाली जनता मर्नै पर्ने हो, खानाको लागि हामी विदेश जानै पर्ने हो। आफ्नो पैसा फिर्ता दे भन्दाखेरि प्रहरी प्रशासन लगाएर यहाँनिर माथिबाट ऊ चाहिँ सुरक्षित भएर बस्ने, अनि जनतालाई चाहिँ तपाईँहरूले चाहिँ अनि यस्तो गर्ने यार।
पनि हाजिर गर्छौँ भनेपछि हामी आएको छौँ। अहिले त्यो पनि सबै किन त होइन, सरकारले सुरक्षा दिएपछि हामी
कसरी सुरक्षा पैसा हो नि, हाम्रो पसिना।
तपाईँहरूले दुःख लाग्दैन यस्तो भ्रष्टाचार गर्नको लागि? हामी बुझ्छौँ तपाईँहरूको पीडा पनि, तपाईँहरूको पनि परिवार छ, तर भ्रष्टलाई के नराख्नु मान्छे मरिरहेछ।
यो करिब 3 वर्षदेखि सबै यो आदरणीय सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, अपाङ्गहरू, यो नयाँ सरकारले पनि उहाँहरूको यो सहकारीको बचत फिर्ता नगरेसम्म हाम्रो अध्यक्ष कुशल केसीको आन्दोलन जारी रहनेछ भनेर प्रतिबद्धता प्रकट गरिसक्नु भएको छ। र यो नयाँ सरकारलाई म के भन्न चाहन्छु भने यो 2.75 खरब 14 लाख जनताको जुन तपाईँहरूको मिलोमतमा पुराना पार्टीका नेताहरूको मिलोमतमा जुन अपचलन भएको छ त्यो 2.75 खरब नेपाल सरकारको ठुकुरीमा तिर्दा नेपाल
चल्दै गर्दा बन्दुक देखेर डराउने व्यक्ति होइन भन्ने कुरा मैले यहाँ प्रुभ गर्ने कुरा छैन, विगतले देखाउँछ। म अझै पनि भेट्न तयार छु म, तर मैले चाहेको छु यहाँ के चाहिराखेको छु भने यो अन्याय अत्याचार तुरुन्तै गृहमन्त्री ओम प्रकाश आर्यलज्यू, तपाईँ साथी हो, हिजो सिनियरिटीले तपाईँ दाइ होला, तर तपाईँ साथी हो, मसँगै संवाद गरेको व्यक्ति हो। सुशीला कार्की जो प्रधानमन्त्रीज्यू, तपाईँले सहकारी ठगलाई म पनि मेरा साथीहरू पनि पीडित छन् भन्नुभएको थियो उहाँले। प्रधानमन्त्रीज्यूको बैठकमा उहाँले मेरा हामी शान्तिपूर्ण तरिकाले छौँ, हामी माथि चाहिँ लट्ठी बर्साउने काम चाहिँ प्रशासनले बन्द गरोस्, होइन भने राम्रो हुँदैन। यो कुरा चाहिँ मैले भनिरहेको छु। यो लट्ठी बर्सायो, अब यो बन्द हुनु पर्यो तुरुन्तै। तुरुन्तै उतापट्टि हाम्रो पासाजी, हाम्रो कमान्डर टिम आधा उताबाट गएर एकछिन साइलेन्ट हुनु त, यो कमान्डर टिम उतापट्टिबाट जो छ नि उतापट्टिबाट जानु र त्यो सबै टिमलाई उतापट्टिबाट ल्याउनु, यहाँबाट माइती घर जाउँ। त्यहाँ पुगुन्जेलसम्म प्रधानमन्त्री, गृहमन्त्रीले तुरन्त र सहकारी मन्त्रीले तुरन्त ध्यान दिनु पर्यो। दिएन भने विशाल हुन्छ यो सहकारी आन्दोलनले फेरि यो सरकारलाई बगाउँछ। यो कुरा हेक्का रहोस्। यो होइन लिएर आउनु न, लिएर यो एउटा एउटालाई दिनु, एउटा एउटालाई, एउटा एउटालाई झन्डा प्ले कार्ड। हाम्रा भोलिन्टियर साथीहरू खै ओ देवजी
सबैजना यो दायाँमा छरिएर बस्नुभएका सहकारी पीडितहरू, अब हामी माइतीघर मण्डल जाँदैछौँ। सबैजना लाइनबद्ध तरिकाले अगाडि बढाउँ त। ल आउनुहोस्, अगाडि आउनुहोस्। यो दायाँ बस्नुभएको सबैजना आउनुहोस् त, आउनुहोस् आउनुहोस् सबैजना, सबैजना। यसरी हुँदैन, अल्छी गर्नु भएन। ल अगाडि बढाउँ सबैजना, सबैजना अगाडि बढाउँ त। ल बढाउँ, अगाडि बढाउँ, सबैजना अगाडि बढाउँ। ल सबैजना अगाडि बढ्नुहोस् त। आउनुहोस् आउनुहोस्, सबैजना आउनु। हेर्नुहोस्, यहाँ बोल्दा बोल्दा घाँटी पनि सकियो। ल आउनु सबैजना, आउनुहोस् आउनुहोस् त, ल आउनुहोस् आउनुहोस्। ल अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ त, अगाडि बढाउँ। ब्यानर सहित है, अगाडि ब्यानर सहित अगाडि बढाउँ त। ल यो सन्तोष पन्त सर र हाम्रो राजेन्द्र गुरुङ सर, तपाईँहरूका सेक्युरिटी फोर्सले चाहिँ दायाँ सबै उठाइल्याउनुहोस् त, सबैजना उठाउनुहोस्। यो दायाँमा छरिएर बसेको सबैजना साथी ल्याउनुहोस् यहाँ। ल त्यो